प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 1 को प्रदेश सभाको बजेट अधिवेशन अन्त्य, विपक्षी भन्छ-जनसरोकारका विषय सरकारले सुन्दै सुनेन। चन्द्रनहरको जग्गा राजनीतिको आडमा अतिक्रमण, 14 बिघा मध्ये 2 बिघा मात्र बाँकी। खानेपानीको आधारभूत सुविधा नभएपछि पूर्वी पहाडमा बसाइसराइको लर्को, अधिकांश बस्ती रित्तिँदै। र उदयपुर गाईघाटको मुख्य सडकभरि खाल्डाखुल्डी, नगरपालिकाको ध्यानाकर्षण गराउन अटोरिक्साको लस्कर। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ सिन्धुपाल्चोकको ऐतिहासिक दुगुनागढी ओझेलमा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेश सरकारलाई विश्वविद्यालय खोल्ने बाटो खुलेको छ। गण्डकी प्रदेश सभाको आजको बैठकले गण्डकी विश्वविद्यालयको स्थापना, व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयक पास गरेपछि सरकारलाई विश्वविद्यालय खोल्ने बाटो खुलेको हो। विधेयकमा विश्वविद्यालयको सर्वोच्च निकायको रूपमा 18 जना सदस्य रहने गरी एक न्यायिक परिषद गठन गर्ने व्यवस्था छ। विधेयकमा असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले संशोधन प्रस्ताव दर्ता गराएको थियो। विधायन समितिको छलफलमा विदेशी नागरिक रहने भन्ने शब्द संशोधन गरी गैर आवासीय नेपाली नियुक्ति गरिने, छानबिन समितिको संयोजकमा मुख्य न्यायाधिवक्ता नै रहने र समावेशीलाई प्राथमिकतामा राखेर समिति गठन गर्ने सहमति भएपछि विधेयक संसदमा ल्याइएको हो। एक नम्बर प्रदेश सभाको चौथो तथा बजेट अधिवेशन आज अन्त्य भएको छ। जेठ 13 गते सुरु भएको अधिवेशनले 5वटा संशोधनसहित 14वटा विधेयक पारित गरेको छ।
यो अधिवेशनले बजेट पास गर्नुका साथै लोकसेवा आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि पारित गरियो। यसले कर्मचारी भर्ना गर्न प्रदेश सरकारलाई बाटो खुलेको छ। त्यसैगरी सार्वजनिक निजी सहकारी साझेदारी तथा लगानी प्राधिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पारित गरेको छ। यो विधेयकले प्रदेशमा लगानीको वातावरण बनाउन र ठूला आयोजना सञ्चालनमा सहज हुनेछ। अधिवेशनको अन्त्यतिर प्रतिपक्षी काङ्ग्रेसको विरोधका बावजुद मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि बहुमतले पारित भयो।
यो अधिवेशनको अन्त्यसम्म आइपुग्दा यस प्रदेश सभालाई प्राप्त भएका 5वटा संशोधन सहितका गरी जम्मा 43वटा विधेयकहरू पारित भएका छन्। 2076 जेठ 13 गते सुरु भएर जम्मा 65 घण्टा 8 मिनटको अवधिमा 53वटा बैठकहरू बसेको यस अधिवेशनमा 14वटा विधेयकहरू पारित भएका छन्।
विपक्षी दलका सांसदले पेल्ने मानसिकताका साथ सरकार कठोर बनेको आरोप लगाएका छन्। अधिवेशनका क्रममा विपक्षीले उठाएका महत्त्वपूर्ण जनसरोकारका विषय पनि सरकारले नसुनेको विपक्षीको आरोप छ।
सत्ता पक्षले अन्य विपक्षीहरूलाई जसरी पनि पेल्नै पर्छ भन्ने मानसिकताले पेलेर नै अघि बढेको महसुस भयो। सरकार, सत्ता पक्ष हामी विपक्षी दलहरूप्रति अति नै असहयोगी बन्दै गएको छ।
सरकारले सहमति चाहिँ आफ्नो हितमा मात्रै देख्दो रहेछ। खास गरी यहाँको घटना हेर्दाखेरि आफ्नो हितमा छ भने सहमति अलिकति आफ्नो हितभन्दा बाहिर छ भने सहमति नगर्ने संस्कृति यहाँ देख्यो।
अन्तिम बैठकमा मुख्यमन्त्री शेरधन राई उपस्थित भए पनि आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले सरकारका तर्फबाट सम्बोधन गरेका थिए। उनले प्रतिपक्ष र सत्ता पक्षबीच असहमति देखिए पनि आगामी दिनमा कमी कमजोरी सच्याएर सरकार अघि बढ्न तयार रहेको बताए।
केही विधेयकमा एकाध घटनामा केही कमी कमजोरीहरू भएका छन्। यसलाई आगामी दिनमा हामी सबै मिलेर सच्याउनेछौँ। यसमा यहाँका रचनात्मक सुझाव, सल्लाह र सहयोग हामी सधैँ आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता मैले व्यक्त गरिसकेका छु।
2074 साल माघ 22 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। त्यस यता प्रदेश सभाले 5वटा संशोधनसहित 43वटा विधेयक पारित गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश सभाका सबै अधिवेशन महत्त्वपूर्ण बन्न सक्नुपर्छ। विपक्षीसँग पनि हातेमालो गर्दै अगाडि बढेर सङ्घीयताको दरिलो जग बसाउने सबै प्रदेश सभा सामु ऐतिहासिक जिम्मेवारी र अवसर छ। जनताले सङ्घीयताको महसुस गर्ने गरी प्रदेश सभाहरू सञ्चालन हुन आवश्यक छ। मुलुककै पहिलो विकासको रूपमा सप्तरीको चन्द्रनहरको जग्गा राजनीतिक आडमा अतिक्रमणमा परेको छ। चन्द्रनहरको नाममा रहेको 14 बिघा जग्गामध्ये अहिले नहरको रेकर्डमा 9 बिघा मात्रै छ। त्यो 9 बिघा मध्ये 3 बिघा जग्गा त व्यक्तिले लाल पूर्जा नै बनाइसकेका छन्। बाँकी 6 बिघा रहेकोमा 4 बिघा सुकुम्बासीको अतिक्रमणमा परेर 2 बिघा मात्र चन्द्रनहरले उपयोग गरिरहेको छ।
सप्तरीको सप्तकोशी नगरपालिका स्थित ऐतिहासिक चन्द्रनहरको केही बिघा जग्गा स्थानीयले अतिक्रमण गरी लाल पूर्जा समेत बनाइसकेका छन्।
विक्रम सम्वत 1985मा तत्कालीन राणा सरकारले साबिक सप्तरीको फतेपुरमा सिँचाइका लागि सिमेन्ट बिना ढुङ्गा कथा र चुनबाट चन्द्रनहर निर्माण गरेको हो। चन्द्रनहर निर्माण गर्नुअघि सरकारी जमिन 14 बिघा चन्द्रनहरको नाममा रहेको फिल्ड बुकमा उल्लेख छ। तर विभिन्न राजनीतिक कालखण्डमा उक्त 14 बिघाबाट अहिले 9 बिघा जग्गा मात्रै चन्द्रनहरको नाममा रहेको रेकर्ड कार्यालयमा छ। उक्त 9 बिघा मध्ये पनि 2067 साल माघ 23 गते मन्त्री परिषदको निर्णय बमोजिम फतेपुरका 164 परिवारलाई झन्डै 3 बिघा जग्गा वितरण गरी लाल पूर्जा नै दिइयो। त्यसबाहेक 4 बिघा जग्गा अहिले थप स्थानीयको अतिक्रमणमा परेको छ भने 2 बिघा जग्गा मात्र चन्द्रनहर कार्यालयले आफ्नो नहर सञ्चालनको काम गर्दै आएको छ।
हुन त चन्द्रनहरको जग्गा यो सबै चन्द्रनहरकै जग्गा थियो। अहिले सबैले घर बनाएर यो लाल पूर्जा समेत भइसकेको छ। पहिले सबै चन्द्रनहरकै जग्गा थियो, जति बसोबास गरेको छ यो सबै चन्द्रनहरकै हो।
उसमा अधिग्रहण गरेको जग्गा फतेपुरमा खास गरी अब मा 9 बिघा जति हामी जग्गा अधिग्रहण गरेको थियौँ होइन। त्यसमध्ये अब अतिक्रमण हुँदा हुँदै अहिले आएर 2 बिघा जति जग्गा बाँकी भइरहेको अवस्थामा छ।
विभिन्न पहाडी जिल्लाबाट बसाइसराई गरी फतेपुर आएकालाई राजनीतिक आडमै रकमको चलखेल गरी उक्त जग्गा स्थानीयलाई दिइएको हो। चन्द्रनहरको थप जग्गामा घर टहरा बनाई बसोबास गर्ने मध्ये अधिकांश सुकुम्बासी नै रहेको र उनीहरूसँग अरू कुनै विकल्प नभएको अतिक्रमण गरी बस्नेको भनाइ छ।
म बसेँ 45 सालदेखि।
45 सालदेखि बस्नु भएको छ।
हजुर
यो चन्द्रनहरमै बस्नु भएको छ।
हजुर।
यहाँ यो चन्द्रनहर अतिक्रमण गरेर किन बस्नु भएको छ, के समस्या छ?
यहाँ होइन, यहाँ घर थियो, भाडामा बसेको थिएँ।
हजुर
यहाँ जग्गा छ नि त त्यहाँ, अनि अर्काको जग्गामा भाडामा बसिरहेको थिएँ।
हजुर। ए, अहिले चाहिँ चन्द्रनहरमा बस्नु भएको छ।
हजुर।
अनि आफ्नो जग्गामा किन नबस्नु भएको, के समस्या भयो?
आफ्नो जग्गामा अब भए पो बस्नु, कहाँ जानु।
चन्द्रनहरको जग्गालाई राजनीतिक दलले विगतमा र अहिले पनि भोट बैङ्कको रूपमा प्रयोग गरेकाले यसको क्षेत्रफल खुम्चिँदै गएको हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, फतेपुर, सप्तरी।
अतिक्रमणकारीलाई राजनीतिक दलले संरक्षण गर्दा सार्वजनिक ठाउँ हरेक दिन माछिँदै गएको छ। यो ठूलो बदमासी हो। सरकारी सम्पत्तिमा राजनीतिको रोटी सेकाउन दलहरूले छाड्नु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले ल्याएको दिगो विकास लक्ष्यको अवधारणाले आगामी 10 वर्षमा 99% उपभोक्तामा सुरक्षित खानेपानीको न्यायोचित पहुँच स्थापित गर्ने भनेको छ। तर प्रदेश 1 को पहाडी जिल्लाका 15% उपभोक्ता अझै पनि खानेपानीको आधारभूत सुविधाबाटै वञ्चित छन्।
धनकुटाको तेलिया र कुरुलेका स्थानीय दशकभरको अवधिमा गाउँ नै शून्य बनाएर बसाइँ सरे। कतिपयले अन्य सुख सुविधाका लागि थात थलो छोडे पनि धेरैलाई खानेपानी अभावले बसाइँ सर्न बाध्य बनायो। खानेपानी अभावको नियति खेपेका यी दुई प्रतिनिधि उदाहरण हुन्। ठुला साना 254वटा खानेपानी आयोजना सञ्चालनमा रहे पनि धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभाका 15% उपभोक्ता खानेपानीको आधारभूत सुविधाबाटै विमुख छन्। यतिसम्म कि राज्यका निकायले खानेपानीको सुविधाबाट वञ्चित 15% नागरिक को हुन् भन्ने पहिचानसम्म गर्न सकेको छैन।
केन्द्रीय स्तरबाट, विभाग स्तरबाट पनि कुन कुन घरधुरीहरूले चाहिँ खानेपानीको पहुँच नभएको हो भनेर तथ्याङ्क पछिल्लो चरणमा पनि सङ्कलन भइरहेको छ। त्यो सबै तथ्याङ्कहरू आइसकेपछि वास्तवमै नपुगे घरधुरीहरूको पहिचान गरेर त्यो त्यो ठाउँमा नयाँ आयोजनाहरू लग्न सकियो भने 100% घरधुरीहरूमा खानेपानीको उपलब्धता पुर्याउन सकिन्छ।
धनकुटा लगायत तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लामा सञ्चालित 254वटा खानेपानी आयोजनामध्ये 40% मर्मत गर्नुपर्ने अवस्थामा छन्। दुरुस्त भनिएका आयोजनाबाट पनि उपभोक्ताले स्वच्छ र पर्याप्त पानी पाउन सकेका छैनन्।
पुराना मुहानहरू सबै सुकिसकेको अवस्था छ र भइराखेका नयाँ मुहानहरूबाट लगेका पानीका जुन जुन मुहानहरू उपभोग गर्दैछौँ हामी उपभोक्ताहरू, ती पनि तपाईँको मर्मत सम्भार हुन नसकेर लथालिङ्ग अवस्थामा छन्।
खानेपानी अभावमा केही दशक यता पूर्वी पहाडका धेरै बस्तीहरूबाट सर्वसाधारण विस्थापित भइसकेका छन्। मौलिक हककै रूपमा स्थापित आधारभूत खानेपानीको सुविधाबाट वञ्चित सर्वसाधारणलाई खानेपानीको पहुँच पुर्याउन सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
खानेपानीको अभावमा पहाडी गाउँ रित्तिन थालेका छन्। यो समस्या धेरै ठाउँमा छ। जनताको मौलिक हकमा सरकारले कहिले ध्यान दिने हो त? तपाईँको ठाउँमा पनि यो समस्या छ भने तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुन्छ। स्थानीय तहका जनप्रतिनिधिले जनचासोका ससाना काममा समेत ध्यान नदिने समस्या देखिएको छ। उदयपुरको गाईघाट बजारको मुख्य सडकमा 10 वर्षदेखि समस्याका रूपमा रहेको खाल्डाखुल्डी टालटुल समेत हुन सकेको छैन। सडक मर्मत गरिदिन भन्दै अटो रिक्सा चालकले त्रियुगा नगरपालिकाका प्रमुखलाई ध्यानाकर्षण पत्र नै बुझाएका छन्।
गाईघाट बजारको मुख्य चोकमा देखिएका यी ठुल्ठुला खाल्टा केही महिना अघि बनेका होइनन्। झन्डै 10 वर्ष यता यो सडकको अवस्था यस्तै छ। बजारको ठाउँ ठाउँमा बीच सडकको नालीमा स्ल्याब फुटेर भ्वाङ परेको पनि दशक बितिसक्यो। यस्ता भ्वाङमा बटुवा र सवारीका साधन कति परे त्यसको लेखाजोखा गरी साध्यै छैन। स्थानीय तहको चुनाव हुनुअघि कर्मचारीले स्थानीय निकाय चलाउँदा त यसको मर्मत हुन सकेन। नगरपालिकामा जनप्रतिनिधि आएको 2 वर्ष बितिसक्दा पनि अवस्था उस्तै छ।
जहिले पनि हेर्दाखेरि यत्तिकै छ। मान्छे अब हिँड्दाखेरि पनि तपाईँको साइड लाग्दाखेरि पनि गाडीको चापले चाहिँ मान्छेलाई चाहिँ पेल्ने अवस्था भइराखेको छ। पैदल यात्रु हिँड्नलाई पनि हम्मे हम्मे परिराखेको अवस्था छ।
खाल्डाखुल्डीका कारण कष्ट भोग्नु परेको भन्दै अटोरिक्सा चालकले त्रियुगा नगरपालिका कार्यालयमा ज्ञापन पत्र नै बुझाउन पुगे। अटोरिक्साको लस्कर लिएर नगरपालिका पुगेका चालकले सडक मर्मत गरिदिन ध्यानाकर्षण पत्र समेत बुझाए। जवाफमा नगर प्रमुखले छिट्टै खाल्डाखुल्डी पुर्ने आश्वासन पनि दिए।
पैसा छ, केवल के कारणले गर्दाखेरि ठेकदारको कारणले समय यो ढुङ्गा गिटी बालुवाको अलिकति समस्या यो बर्खा लागेको कारणले गर्दाखेरि मात्रै रहेको। अबको 2-3 महिनामा बजारभरि सबै कालोपत्रे भइसक्छ।
सामान्य टालटुल गरेर सडकलाई सुरक्षित बनाउन सकिने अवस्था रहे पनि यसतर्फ जनप्रतिनिधिको ध्यान जान सकेको छैन। मानिसको दैनिकी र नगरको सौन्दर्यसँग जोडिएको सामान्य सडक मर्मतको काम गर्न पनि अटोरिक्सा चालकले भन्नु परेपछि जनप्रतिनिधिबाट ठुल्ठुला विकासका कामको के आश गर्ने? कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अहिले केन्द्रदेखि स्थानीय तहका सरकारको मूल समस्या नै ठुला कुरा मात्र गर्ने तर जनताले खोजेका साना कुरामा ध्यान नदिने हो। स्थानीय सरकारले स्थानीय समस्या नै समाधान नगर्ने हो भने के गर्ने त? जनप्रतिनिधिको यसतर्फ ध्यान जानु पर्यो। ठुला आयोजनाको काम गर्दै गर्दा जनताले दैनिक भोग्ने समस्यालाई पहिलो प्राथमिकतामा राख्नु पर्यो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल तिब्बत युद्धका बेला निर्मित सिन्धुपाल्चोकको दुगुना गढी ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो। प्राकृतिक सुन्दरतासँगै पुरातात्विक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिने दुगुना गढीको प्रचार प्रसारको कमीले पर्यटक भने तान्न सकेको छैन।
समुद्री सतहदेखि 2123 फिट उचाइमा रहेको सिन्धुपाल्चोकको दुगुनागढी एर्मसिङ शेर्पाको बहुल क्षेत्र हो। नेपाल तिब्बत युद्धका बेला सुरक्षाका लागि कालीप्रसाद शेर र गोरखनाथ गरी तीनवटा गणले संयुक्त रूपमा निर्माण गरेको दुगुनागढीको वातावरण अत्यन्तै रमणीय छ। प्राचीन सम्भाव्यतालाई प्रतिबिम्बित गर्ने यो ठाउँले आफ्नै संस्कार, संस्कृति र पहिचान बोकेको छ। प्राकृतिक दृश्यले मनै लोभ्याउने दुगुनागढीमा देखिने याक र चौरीका दृश्यले हिमाली छनक दिन्छ। नेपाल तिब्बत सिमानामा अवस्थित भोटेकोशी गाउँपालिकामा पर्ने यो ठाउँ नेपाल भए पनि यहाँको वातावरणमा भने तिब्बतियन छनक पाइन्छ।
बादलै बादलभित्र देखिने पहाड र बस्ती तथा नेपाल चीन सीमापारी देखिने झरनाको दृश्यले यो ठाउँ धरतीको स्वर्ग झैँ भान हुन्छ।
होमस्टे चलाउन चाहिँ जुन कुरा अब हामीले यो घडीलाई नै राम्रोसँग मर्मत फेरि पहिलाको तुलनामा लियो भने चाहिँ जस्तो यहाँको स्थानीयले नि होमस्टे चलाएर चाहिँ आफ्नो जीविका चलाउन सकिन्छ कि भन्ने एउटा ऊ छ आशा।
नेपाल तिब्बत सीमा युद्धको समाप्तिसँगै प्रयोगविहीन बनेको यो गढीमा युद्धका बेला तिब्बती सेनाले चलाएको गोलीका छर्लाहरूको निशान अहिले पनि ढुङ्गामा प्रष्टै देखिन्छ। युद्धका बेला जङ्गबहादुर राणाले घुँडा टेकेर तिब्बती सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशानले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवित राखेको छ।
यो दुगुना गढी चाहिँ एउटा ऐतिहासिक हिसाबले पनि एउटा महत्त्व बोकेको र पर्यटकीय हिसाबले पनि आन्तरिक र बाह्य पर्यटकको हिसाबले पनि एकदम महत्त्व बोकेको दुगुना गढी हो। र जुन आज नेपाल सरकारले नै 2020लाई पर्यटक वर्ष मनाउँदै गर्दाखेरि यो पनि भोटेकोशी गाउँपालिकाको एकदमै महत्त्व बोकेको दुगुना गढी हो।
150 वर्ष अघिको पुर्खाको इतिहास बोकेको दुगुना गढीले पर्यटक भने खासै भित्र्याउन सकेको छैन। पर्यटन वर्ष 2020लाई सफल पार्न लागि परेको सरकारको 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्न दुगुना गढी पनि सहायक सिद्ध हुन सक्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, दुगुना गढी, सिन्धुपाल्चोक।
सन् 2020लाई पर्यटन वर्ष मनाउन गइरहेको सरकारले पर्यटन आकर्षित गर्ने यस्ता ठाउँहरूको विकासमा ध्यान दिनु पर्यो। पुराना निश्चित ठाउँलाई मात्र पर्यटकीय गन्तव्य कहिलेसम्म बनाइराख्ने? एकपटक नेपाल आइसकेका पर्यटकलाई पनि नयाँ गन्तव्य देखाई थप आकर्षित गर्न सक्नुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेपाल कृषि विकास ब्याङ्कको सिस्टम ह्याक गरी 5 अर्बभन्दा बढी रकम चोरी गर्ने योजना विफल भएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।